यो सबै फ्ल्याट चाहिँ हाम्रो साउको हो, यो पुरै फ्ल्याट। हामी चाहिँ कम्पनीको नजिकै बस्छौँ फिसोक्सामा। त मलाई चाहिँ बस्न अफर दिएको थियो। Welcome छ सबैलाई, स्वागत छ। म राजेन्द्र ढुङ्गाना तपाईँको साथमा फेरि आइसकेको थिएँ आज नयाँ भिडियोको साथमा। अब भिडियो हेरेर साथ दिनुला भन्दै भिडियोतर्फ लागौँ। आज म कहाँ कहाँ जाँदैछु तपाईँलाई म देखाउनेछु। भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला भन्दै लाग्यो। अब सरर पारेर म आइसकेको छु। मेरो सहयात्री साइकल छ, साइकल मलाई साथ दिँदैछ अहिले। तपाईँलाई देखाउने छु। आज रमाइलो हुन्छ। आज आइतबार भएर गाडीहरू त्यति गुडिरहेको छैन यहाँ। जताततै हरियाली मौसम। ल हेर्नुहोस्, पुरै हरियाली हरियाली बसन्त ऋतुमा। ल हेर्नुहोस् त, पुरै मौसम हरियाली छ यहाँ। ल हेर्नुहोस् त, यात्रा जारी छ मेरो, जाँदैछु म चाहिँ। ल हेर्नुहोस्, यस्तो बाँझोमा पनि कति राम्रो छ क्या यहाँ। ल हेर्नु न, तपाईँको हाम्रो यस्तो त जग्गा कति नै परेछ हाम्रो नेपालतिर त। ल हेर्नुहोस्, अब यहाँ केही नहुने ठाउँमा पनि यसरी सानो सानो ठाउँमा पनि यसरी सदुपयोग गरेर कोरिया, हाम्रो कोरियामा चाहिँ राम्रो पैसा कमाउनु भएको छ है। ल हेर्नुहोस् त, थोरै जग्गामा पनि यसरी व्यवस्थित गरिएको छ। यहाँ चाहिँ कसरी एकदम सेफ्टी अनुसार काम गरिएको हुन्छ। ल हेर्नु, यसमा चाहिँ एउटा सामान पनि खस्ने कुनै ठाउँ पनि छैन, एकदम व्यस्त गरिएको छ यहाँ। तपाईँ देख्न सक्नुहुन्छ यो बिल्डिङलाई। ल हेर्नुहोस्, यो चाहिँ हाकियोमा चाहिँ पढ्न गएको बेला पाएको सनमोल उपहार। Thank you so much खाजुक centre Yesu. यो चाहिँ पासपोर्ट कभर, यो चाहिँ तपाईँको इमर्जेन्सी मतलब फर्स्ट एड स्टेज किट हो। र यहाँभित्र के छ तपाईँलाई म खोलेर देखाउने छु एकैछिनमा। यो चाहिँ ब्याग भइहाल्यो आजको उपहार। तपाईँलाई देखाउने छु के छ यहाँभित्र, के गिफ्ट छ है। अब हेरौँ, मलाई पनि थाहा छैन फेरि है के छ यहाँभित्र। ग्लास जस्तो लाग्यो, ग्लास हो कि जस्तो लाग्यो, ग्लासै होला सायद। ह्यान्डल पनि रहेछ समात्ने, यसरी सिसाको ग्लास जस्तो लागिरहेछ, सिसाको ग्लास पानी पिउनुलाई, कफी पिउनुलाई तिनवटा रहेछ। Thank you so much खाजक सेन्टर एसोसिएसन। हामी चाहिँ पढ्न गएको सेन्टरमा उहाँले दिनुभएको हो। अनि यो चाहिँ अब तपाईँले भनिहालेँ मैले चाहिँ पासपोर्टको कभर हो, त्यही पनि खोलेर देखाउँछु म कस्तो छ खोइ। यो चाहिँ पासपोर्ट कभर, यसमा चाहिँ सेफ्टीको लागि ठिक छ। अनि यो चाहिँ भने मैले किट भनेर फर्स्ट यो चाहिँ किट चाहिँ देखाउँछु म तपाईँहरूलाई। किट चाहिँ कस्तो छ खै। यो सम्पूर्ण सामानहरू, चोटपटक लाग्ने सामान, चोटपटक लाग्ने सबै कुराहरू दिएर राखेको छ। ब्यान्डेज, कैँची, एयरबड, तपाईँको अनि सबै कुरा छ है यसमा। मास्क पनि रहेछ, मास्क पनि छ, सबै कुरा राखेको रहेछ यसमा। अनि अरू अरू सबै कुरा रहेछ सामान नै चुट्न लागेर चाहिने कुराहरू। Thank you so much. अनि अरू लास्ट अब तपाईँले भनिहाल्यो ब्याग, एउटा ब्याग ब्याग भइहाल्यो। Thank you so much Khajok centre. हाम्रो यहाँ पढाउने एसोसीमा छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु उपहार दिएकोमा। हेलो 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 साथीहरू, हामी चाहिँ आज कहाँ जाँदैछ? हाम्रो सङ्घले चाहिँ लिँदै हुनुहुन्छ हामीलाई, तपाईँलाई देखाउने छ है अहिले, हेर्दै गर्नु होला।
Pang ano na yun, eh, motor na yun, eh. Tricycle motor na rin. 100.
Ito, ganyan tayo dati, min, no?
काम भएर अब जाँदैछौँ। एक घन्टाको काम थियो हाम्रो आज कम्पनीमा, काम भएर अब जाँदैछ, हामी बाटोमा छौँ। अब हाम्रो कम्पनीको साउको चाहिँ भर्खर खोलेको क्याफे हो, ग्यालरी क्याफे। अस्ति भर्खरै तपाईँको 7-5-7 उद्घाटन भएको। हामी चाहिँ यहाँ हल्का त्यसको सिलसिलामा हल्का काम छौँ साथीहरूसँग, 6 जना छौँ हामी कम्पनीमा काम गर्ने। यहाँ चाहिँ यो सबै फ्ल्याट चाहिँ हाम्रो साउको हो, यो पुरै फ्ल्याट। हामी चाहिँ कम्पनीको नजिकै बस्छौँ खिसोक्सामा। मलाई चाहिँ बस्न अफर दिएको थियो, बस्न अफर दिनुभएको चाहिँ म चाहिँ अलिक टाढाबाट नआएको यहाँ क्याफे ग्यालरीमा। यस्तो छ डिजाइन। तपाईँहरू नजिक हुनुहुन्छ भने कोरियामा हाम्रो नजिक हुनुहुन्छ आउनु होला यहाँ क्याफेमा, हाम्रो साउको ग्यालरी क्याफेमा।
यो चाहिँ हाम्रो साउको अपार्टमेन्ट हो। अनि हाम्रो साउको नयाँ ओपन भएको ग्यालरी क्याफे हो।
तपाईँहरू नै आउनुहुन्छ नि, यहाँ नजिक हुनुहुन्छ भने आउनु होला हाम्रो यहाँ ग्यालरी क्याफेमा। हाम्रो साउको ग्यालरी क्याफे हो, भर्खर उद्घाटन भएको छ। तपाईँहरूको स्वागत छ नयाँ नयाँ ग्यालरी क्याफे। बस्ने ठाउँ चाहिँ यो बाहिर उता पनि छ एउटा, दुईवटा छ यहाँ। यो चाहिँ हाम्रो साउको ग्यालरी क्याफे।
Bisan natin sa music. Tubig yan, ito na Gallery Cafe.
कार हो, कति पर्छ होला नेपालमा यसो कमेन्ट गर्नु होला है। साउको कार हो। अहिले यहाँ काम भएर बसिरहेछौँ सबै साथीहरू,
Yan doon, taas, oh. Sa taas kami, hindi ako makatayo sa may net, oh.
गफ गर्दै हुनुहुन्छ।
Ang taas ba mo, ganun ang ganun yung net, oh.
आज फेरि हामीले चाहिँ टाइम निकालेर हाम्रो साथीहरूले सबै मिलेर फेरि हामीले रोपेका छौँ हाम्रो यहाँ बारीमा, सानो बारीमा। तपाईँलाई देखाउँछु दाइ, एकैछिन हेर्नु होला है। यो चाहिँ करेला हो, मकै अनि फर्सी पनि उम्रिसकेको छ करेला। त्यसपछि यहाँ तरबुजा, तरबुजा राम्रो फल्छ नि यहाँ, तरबुजा राम्रो फल्छ नि। ए हामीले चाहिँ अस्ति लगाएको काउली अनि बन्दा पनि राम्रो भएको छ। यो चाहिँ भान्टा, यो चाहिँ सिमी हो, टमाटर अनि भाजी, भाजी पनि राम्रो, भाजीको साग राम्रो उम्रेछ, फर्स्ट क्लास। यता पनि छतन्नै छ खुर्सानीको बेर्ना अनि तपाईँको टमाटर छ यहाँ। यहाँ आलु पनि यति ठुलो भइसक्यो।
हाम्रो यहाँ धनियाँ पनि उम्रिसकेको छ। मुला पनि थुप्रै उम्रेको छ, मुला थुप्रै उम्रेछ। अनि काँक्रा भयो, अनि सबै भइसकेको छ लगभग। अब तपाईँलाई फेरि म फलेपछि देखाउने छु। यसमा हाम्रो पुरो काम भ्याएर अब चाहिँ खाना पकाउँदैछु। परदेशी जीवन यसरी चलिरहेको छ, तपाईँहरू कसरी चलिरहेछ? जसै सर राम्रैसँग चलिरह होला, मेरो पनि राम्रै चलिरहेछ। अब चाहिँ म खाना पकाउन गइरहेको छु। प्याजहरू काटेर रेडी भइसकेको छ, प्याज, खुर्सानी, अदुवा। अब यहाँ चाहिँ दाल बन्ने रेडी छ। त्यसपछि साग बनाउने हो। यसै गरेर भात। समयको हामीले सदुपयोग गर्दै हामीले चाहिँ यसरी लगाएका छौँ कोरियामा। तपाईँले देखाएँ मैले कस्तो लाग्यो भनेर भन्न चाहन्छु। आजको भ्यू चाहिँ हाम्रो यहाँ कम्पनीको यस्तो छ, यहाँ वरिपरि जङ्गल छ मस्त। यहाँ चाहिँ अब बेलुकाको 6 बजिसक्यो। Thank you so much, तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भयो। मन परेमा लाइक, सेयर, कमेन्ट गरेर नबिर्सला भन्दै तपाईँलाई thank you भन्दै अर्को भिडियोमा फेरि आउनेछु। Bye bye, see you again.